है। देखा परेका कस्ता समस्या? तत्कालीन समस्या, देखा परेका तत्कालीन समस्या, तत्कालीन समस्या के गर्न? समाधान गर्न, समाधान गर्न। शिक्षकले आफ्नै सुधार गर्न, स्व सुधार गर्न, शिक्षकले स्व सुधार गर्न, सेल्फ करेक्सन गर्न, स्व सुधार गर्न गरिने अनुसन्धान। धेरै लामो किन परिभाषा? गरिने अनुसन्धान, यसलाई अनिवार्य अनुसन्धान भन्छ। शिक्षकले गर्ने अनिवार्य अनुसन्धान हो, अनिवार्य अनुसन्धान। यसलाई शिक्षकले गर्ने अनिवार्य अनुसन्धान क्या हो त भन्दाखेरि यही हो। र हरेक शिक्षकले के गर्नुपर्छ भने वर्षको कम्तीमा पनि एउटा प्रतिवेदन बुझाउनु पर्छ, हैन? एउटा प्रतिवेदन के गर्नुपर्छ? बुझाउनु पर्छ। हरेक वर्ष एउटा प्रत्येक शिक्षकले कम्तीमा एउटा कार्यमूलक अनुसन्धान प्रतिवेदन प्रहलाई बुझाउनु पर्छ। त्यो भएन कासमु भर्ने बेला भने है। ल, त्यसैले हरेक शिक्षकले प्रत्येक वर्ष कतिवटा कार्यमूलक अनुसन्धान? एउटा कार्यमूलक अनुसन्धान। कतिवटा कार्यमूलक अनुसन्धान? एउटा कार्यमूलक अनुसन्धान प्रतिवेदन कसलाई बुझाउने? प्रहलाई। एउटा कार्यमूलक अनुसन्धान प्रतिवेदन कसलाई बुझाउने? प्रहलाई बुझाउनु पर्छ। प्र भनेको प्रधानाध्यापकलाई बुझाउनु पर्ने, प्रधानाध्यापकलाई के गर्नुपर्ने? बुझाउनु पर्ने। ल, यस्तो व्यवस्था छ कार्यमूलक अनुसन्धान सम्बन्धी। लु सर, मुको उकार त झापा आइपुग्यो है भनेर चाहिँ। ए, झापामा थाहा पाउनुभयो? ए ल, पाल्पा पुग्यो होला भनेको झापातिर पुगेछ। ल, केही छैन है। अनि प्रहले शिक्षकले गरेको कार्यमूलक अनुसन्धानको अभिलेख गर्ने हो। अभिलेख राख्ने चाहिँ कसले हो? प्रहले हो, प्रहले है, प्रहले कार्यमूलक अनुसन्धानको अभिलेख राख्ने। यसको अभिलेखीकरण कसले गर्ने? प्रहले। कसले कति कति गर्यो भनेर अभिलेखीकरण गर्ने। के को? कार्यमूलक अनुसन्धानको। प्रहले चाहिँ त्यसको अभिलेख राख्ने र स्थानीय तहले के गर्नुपर्छ? त्यस्ता शिक्षकहरूलाई राखेर सेमिनार गर्नुपर्छ, कन्फरेन्सहरू गर्नुपर्छ।